सम्पूर्ण फेसबुक साथीहरूमा हार्दिक नमस्कार गर्न चाहे, साथै एकचोटि आफ्नो साथीलाई लाइभलाई सेयर गर्नु हुन नभुल्नुहोला। सम्पूर्ण साथीहरूमा हार्दिक आग्रह गरे। ल, आजको प्रश्न नम्बर 1 हामी माझ यस प्रकार रहेको छ। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है। कोपिलाजीले नमस्कार भन्नुभएको छ, सम्पूर्णमा नमस्कार, हार्दिक स्वागत छ हिमालय फेसबुक पेजमा तपाईहरूलाई हार्दिक स्वागत छ। ल, ढिला नगरी पक्कै पनि प्रश्न नम्बर 1 को आन्सर रहेको छ। प्रश्न नम्बर 1 को आन्सर रहेको छ। भन्नु साथीहरू, तपाईँको कमेन्ट पक्कै पनि लचिलो समय र नियमको बन्देज नहुने भन्यो भने अनौपचारिक है साथीहरू, सजिलो प्रश्न छ, अनौपचारिक। ल, लचिलो समय र नियमको बन्देज नहुने भन्यो भने अनौपचारिक शिक्षा रहेको छ। ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार र welcome गर्न चाहे फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक welcome. र आजको प्रश्न नम्बर 2 हामी माझ यस प्रकार रहेको छ। प्रश्न नम्बर 2 हामी माझ आइसकेको छ। सम्पूर्ण साथीहरूले सी भनिसक्नु भएको छ। हाम्रो फेसबुक एपबाट जोडिनुहुने र हाम्रो हिमालय एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले सी भनिसक्नु भएको छ। र आजको प्रश्न नम्बर 2 हामी माझ यस प्रकार रहेको छ। ल, ढिला नगरी प्रश्न नम्बर 2 को आन्सर दिनु पर्यो। निशुल्क पाठ्यपुस्तक वितरण थालनी कहिलेदेखि सुरु भएको हो? निशुल्क पाठ्यपुस्तक वितरण थालनी कहिलेदेखि सुरु भएको हो? ल, प्रश्न नम्बर 2 को आन्सर। ढिला नगरी प्रश्न नम्बर 2 को आन्सरलाई हामीले टिक लगाउन चाहन्छौँ। प्रश्न नम्बर 2, सम्पूर्ण साथीहरूले आफ्नो साथीलाई लाइभलाई सेयर गर्नुहोस् है। विक्रम सम्वत 2032 सालबाट पाठ्यपुस्तक निशुल्क वितरण सुरुवात भएको है साथीहरू, ख्याल गर्नुहोस्, 2032 साल। ल, कतिको साथीको मिल्यो आजको? ल है, सम्पूर्ण साथीहरूले कमेन्ट गर्न नभुल्नुहोस् है। आजको प्रश्न नम्बर 3 अब हामी माझ यस प्रकार रहेको छ। मनोविज्ञानको ऐतिहासिक विकास क्रमको आधारमा, मनोविज्ञानको ऐतिहासिक विकास क्रमको आधारमा चेतनाको विज्ञानको पछिको अवधारणा कुन हो? ल साथीहरू, चेतनाको विज्ञानको अवधारणा पछिको अवधारणा कुन हो? ल, प्रश्न तपाईहरूले कमेन्ट गर्नुहोस् है, प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल, 3 को डी भनिसक्नु भएको छ सम्पूर्ण साथीहरूले। मलाई आउँदैन भन्नुभएको छ मुनाजीले। ल, सजिलो छ, चेतनाको विज्ञान, चेतनाको विज्ञानको पछिको अवधारणा कुन हो? सजिलो छ, आधुनिक अवधारणा भनेर पनि हुन्छ। हामीले यसलाई व्यवहारको विज्ञानको रूपमा रहेको छ है। सही आन्सर कुन हो? व्यवहारको विज्ञानको रूपमा। यो प्राचीन मनको मस्तिष्कको भनेको तपाईँको मध्ययुग युग है, त्यसपछिको हाम्रो चेतनाको है, त्यसपछि हाम्रो अन्तिममा भनेको व्यवहारको विज्ञान। ख्याल गर्नु पर्यो सम्पूर्ण साथीहरूले। आजको प्रश्न नम्बर 4 हामीमा यस प्रकार रहिसकेको छ। वृद्धिको अर्थ कुन होइन? ल साथीहरू, सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोस्। वृद्धिको अर्थ कुन होइन? आवाज आइरहेको छ सम्पूर्ण साथीहरूमा भन्न चाहे, आवाज आइरहेको छ कि छैन? सुनिताजी, आवाज आइरहेको छ तपाईँहरूमा? मेरो आवाज आइरहेको छ? ल, आइरहेको छ भने ओके। वृद्धिको अर्थ कुन होइन? सजिलो प्रश्न रहेको छ। ढिला नगरी हामीले यसको कमेन्टतिर लाग्नेछौँ फटाफटी। वृद्धिको अर्थ आकार र संरचनामा परिवर्तन हो, परिपक्वताको प्राप्ति हो, गुणात्मक परिवर्तन, प्राकृतिक परिवर्तन यो पनि हो, तर गुणात्मक परिवर्तन भन्ने होइन है साथीहरू। वृद्धिको अर्थ गुणात्मक परिवर्तन भन्ने होइन। ल साथीहरू, झुक्किनु भयो क्या हो, ख्याल गर्नुहोस् है। सम्पूर्ण साथीहरूले अप्सन सी लाई यकिन लगाउनुहोस्, वृद्धिको अर्थ गुणात्मक परिवर्तन होइन। ल, वृद्धि प्राकृतिक रूपले हुने कुरा हो, हुन्छ है साथीहरू। ल प्रश्न नम्बर 5 हामीमा यस प्रकार आइसकेको छ। उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक परिवर्तन सम्बन्धी विशेषता कुन हो? ल साथीहरू क्वेसन यसो ख्याल गर्नुहोस् त। उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक परिवर्तन सम्बन्धी विशेषता कुन हो? ल 6 टु 10-12 वर्षको उमेर है साथीहरू, ख्याल गर्नुहोस्। उत्तर बाल्यावस्था भन्यो भने 6 देखि 10-12 वर्ष उमेर समूहको बालबालिकाको विकासात्मक परिवर्तन सम्बन्धी विशेषता कुन रहेको छ? ल एकदमै कमलजी welcome छ, सम्पूर्ण साथीहरूमा welcome गरे, फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूमा। ल यसको कुन होला साथीहरू? ल भन्नुहोस्, तपाईँहरूको कमेन्ट पक्कै पनि यकिन गरिसक्नु भएको छ। तपाईँहरूले एकै कुरामा ध्यान दिएर धेरै बेर बस्न सक्छन् उत्तर बाल्यावस्थाका बालबालिकाहरू? सक्दैनन्। मनोरञ्जनतर्फ रुचि देखाउँदैनन्? गलत, देखाउँछन्। साथीहरूको व्यवहारमा खासै चासो राख्दैनन्? राख्छन्। चञ्चल र क्रियाशील हुन्छन्? हुन्छन् है साथीहरू, चञ्चल र क्रियाशील हुन्छन्। ल एकदमै ख्याल गर्नु पर्यो सम्पूर्ण साथीहरूले। Welcome छ निशाजी, सम्पूर्ण कमलजी, सम्पूर्ण फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई welcome गरे है। साथै लाइभलाई एकचोटि सेयर गरिदिनुहोस्, सम्पूर्ण साथीहरूले लाइभलाई आफ्नो साथीमाझ एक दुईचोटि सेयर गर्न नभुल्नु होला है। ल आजको प्रश्न नम्बर 6, ढिला नगरी आजको प्रश्न नम्बर 6 हामीमा यस प्रकार रहेको छ। तलका मध्ये कुन जन्मजात वा शारीरिक उत्प्रेरक हो? जन्मजात वा शारीरिक उत्प्रेरक कुन हो? साथीहरू ढिला नगरी कमेन्टतिर लागौँ है। सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गरे कमेन्टतिर लाग्नु पर्यो। कुन होला? सामाजिक उत्प्रेरक, बाह्य उत्प्रेरक, आन्तरिक उत्प्रेरक र स्वआर्जित उत्प्रेरक। ल सम्पूर्ण साथीहरूको कमेन्ट आइसकेको छ हाम्रो एपबाट। एपमा जोडिनु हुने सम्पूर्ण साथीहरूको कमेन्ट आइसकेको छ। ढिला नगरी पक्कै पनि के होला साथीहरू भन्नुहोस् त। सजिलो प्रश्न रहेको छ, ख्याल गर्नुपर्ने रहेको छ नयाँ साथीहरूले। जन्मजात वा शारीरिक उत्प्रेरक भनेको आन्तरिक उत्प्रेरक सोच्ने है साथीहरू। आन्तरिक, आन्तरिक के सोच्नु होला? आन्तरिक। कति साथीहरूको मिल्यो? ल ल सम्पूर्ण साथीहरूले मिलाउनु भएको जस्तो लाग्दैछ। ल है आजको प्रश्न नम्बर 7 हामीमा यस प्रकार रहेको छ। प्रश्न नम्बर 7। ल साथीहरू ढिला नगरी आजको प्रश्न नम्बर 7 को आन्सरतिर हामीले लाग्नु पर्यो। ल सीमा चौधरीजी, भागवतीजी, रामजी, लोक, ल ममताजी, पुनमजी, सम्पूर्णलाई welcome र तपाईँहरूको कमेन्टको आवश्यकता छ। ल सम्पूर्ण साथीहरूले फेरि पनि सी भनिसक्नु भएको छ। हाम्रो कुसुमजी, मुनाजी, सम्पूर्णजीले, निताजी, तुलसीजी, कल्पनाजी, ल सम्पूर्णलाई welcome छ। कमेन्ट गरी बस्नुहोस् है। ल आजको प्रश्न नम्बर 7 को आन्सर के होला साथीहरू? ल भन्नुहोस् त। परिपक्वताको सम्बन्धमा कुन भनाइ सही रहेको छ? परिपक्वताको सम्बन्धमा कुन भनाइ सही रहेको छ? यो वातावरणमा आधारित हुन्छ, यो जन्म पश्चात मात्र प्रारम्भ हुन्छ, यसबाट विशिष्ट गुणको विकास हुन्छ, यसको लागि प्रेरणा आवश्यक पर्दैन। ल ल साथीहरू कुन होला? यसो दिमाग खियाउने छ, अलिकति ख्याल गर्नुहोस् त। प्रश्न 7 को आन्सर कमेन्ट गर्नु, सम्पूर्णको कमेन्ट हेरी बस्दैछु मैले। 7 को सी, 7 को डी भन्न सक्नु भएको छ हाम्रो फेसबुक एकबाट। ल सम्पूर्ण कमेन्ट आउनु पर्यो है। ल परिपक्वता, ल साथीहरू कमेन्ट गर्दै बस्नुहोस्। ल ख्याल गर्नु पर्यो है साथीहरू तपाईँहरूको कमेन्ट। ल मैले हेरिसकेको छु, धेरै साथीहरूले मिलाउनु भएको छ अप्सन डी है। परिपक्वताको सम्बन्ध कुन भनाइ सही छ भनेको छ है। परिपक्वताको सम्बन्धमा कुन भनाइ सही छ त? परिपक्वताको लागि प्रेरणा आवश्यक पर्दैन है, प्रेरणा मोटिभेसन आवश्यक पर्दैन भन्ने सही छ है साथीहरू। ल ल है साथीहरू ख्याल गर्नुभयो, तपाईँले बुझ्नुभयो कि नै प्रश्न? ख्याल गर्नुहोस् है। यो वातावरणमा आधारित गलत, यो जन्मजात पश्चातमा मात्र प्रारम्भ गलत, यो तपाईँहरूको जाइकोट तपाईँको भ्रूण अवस्थाबाटै पेटमै हुँदाबाटै परिपक्वता हुँदै आउँछ, यसबाट विशिष्ट गुणको विकास हुन्छ गलत, तर डी चाहिँ सही छ है, यसको लागि प्रेरणा आवश्यक पर्दैन। ल ख्याल गर्नु पर्यो, यस्तो क्वेसन ख्याल गर्नु पर्यो साथीहरूले। ल, प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 ख्याल गर्नुहोस्। ल, ताराजीले बुझेन भन्नुभएको छ। सजिलै प्रश्न थियो साथी। परिपक्वताको लागि हामीलाई उत्प्रेरणा आवश्यक पर्दैन। परिपक्वता भनेको अटोमेटिक आफै देखा पर्ने हो। उमेर बढ्दै गयो भने परिपक्वता बिस्तारै देखा भइहालिन्छ। यही परिपक्वता फेरि निश्चित समयपछि रोकिन्छ, त्यसलाई उत्प्रेरणा भनिँदैन। जस्तो कि हामी बिस्तारी भ्रूण अवस्थाबाट जाइकोट, जाइकोटबाट नवजात शिशु अवस्था है त, शैशव अवस्था, त्यसपछि तपाईँको उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था हुँदै हामी परिपक्व हुन्छौँ नि। हो, त्यसको लागि मोटिभेट आवश्यक पर्दैन भन्न खोजे, सजिलो थियो। प्रश्न 8 को यस प्रकार रहेको छ। प्राणीहरूमा नयाँ व्यवहार निर्माणका लागि शिक्षण नमुना विकास गर्न कुन सिद्धान्त बढी उपयोग मानिन्छ? ल साथीहरू, सजिलो प्रश्न आएको छ। प्राणीहरूमा नयाँ व्यवहार निर्माण गर्नु पर्यो। प्राणीहरूमा नयाँ व्यवहार निर्माण गर्नु पर्यो भने कुन सिद्धान्त उपयोगी मानिन्छ? पक्कै पनि तपाईँहरूले कमेन्ट गरिसक्नु भएको होला। कुन होला साथीहरू भन्नुहोस् त। ल, धेरै साथीहरूले कार्यप्रयोग भनिसक्नु भएको छ। हाम्रो कमल विक्रम सिंह ठकुरीजी, नरेशजी, ल है, निशाजी, हिमानीजी गुड इभिनिङ सर भन्नुभएको छ। एकदमै गुड इभिनिङ तपाईँलाई पनि। ल, प्राणीहरूको नयाँ व्यवहार निर्माण भन्यो भने कार्यप्रयोग सिद्धान्त है साथीहरू। नयाँ व्यवहार निर्माण भन्यो भने कार्यप्रयोग सिकाइ सिद्धान्त। ख्याल गर्नुहोस्, यो भनेको आदत, आदत बसाउने, आदत बसाल्न है त। आदत बसाल्न भन्यो भने हाम्रो शास्त्रीय सम्बन्धन सिकाइ है साथीहरू। ल, ख्याल गर्नु पर्यो, यो कुरामा ख्याल गर्नु पर्यो है। ल, आजको प्रश्न नम्बर 9 हामीमाझ यस प्रकार रहेको छ। आवश्यकता तपाईँहरूको कमेन्टको। स्कुल is dead is यो कसको अवधारणासँग सम्बन्धित रहेको छ? स्कुल is dead को अवधारणा कोसँग सम्बन्धित रहेको छ? ल, प्रश्न नम्बर 8 हामीमाझ यस प्रकार रहेको छ। ख्याल गर्नुहोस् है सम्पूर्ण साथीहरूलाई, किरणजी, कुसुमजी, सम्पूर्णले कमेन्ट गर्नु पर्यो। तपाईँहरूको कमेन्टले नै एक्टिभ भइन्छ है साथीहरू। ल, तपाईँहरूको कमेन्टले नै हामी एक्टिभ भइने हो। स्कुल is dead को अवधारणा कोसँग सम्बन्धित रहेको छ? ढिला नगरी हामीले यसको आन्सरतिर लाग्नेछौँ। रेमरसँग है साथीहरू, यो याद गर्नु पर्यो, रेमर, रेमर है साथीहरू। ल, सम्पूर्ण साथीहरूले ख्याल गर्नु पर्यो, रेमर। ल, कतिको मिल्यो ख्याल गर्नुहोस्, यस लेख्नुहोस् है। ल, आजको प्रश्न 10 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्ने व्यवस्था गरेको छ? ल, ख्याल गर्नु पर्यो, खुल्ला, हेर्नुहोस् त, खुल्ला शिक्षाको पाठ्यक्रम, खुल्ला शिक्षाको पाठ्यक्रम। ल साथीहरू, कसले स्वीकृति गर्ने? ल हेर्नुहोस्, कसले स्वीकृति गर्ने भन्नुहोस् त साथीहरू। पक्कै पनि साथीहरूलाई थाहा भइसकेको होला खुल्ला शिक्षाको पाठ्यक्रम कसले। ल, 10D भनिसक्नु भएको छ सीमाजीले, ममताजीले ए भन्नुभएको छ। ल, खुल्ला मैले भनिसकेँ, खुल्ला शिक्षाको पाठ्यक्रम है, खुल्ला शिक्षाको पाठ्यक्रम। ल, खुल्ला शिक्षाको पाठ्यक्रम भन्यो भने स्वीकृत गर्ने भने साथीहरूले अब झुक्किनु भएन है। राष्ट्रिय विकास तथा मूल्याङ्कन परिषदले, साथीहरू ख्याल गर्नुहोस् त, खुल्ला भन्यो भने अब के बुझ्नु होला? राष्ट्रिय विकास तथा मूल्याङ्कन परिषदले है, यो हो, ख्याल गर्नुहोस्, सधैँ यो मात्रै हुँदैन। नेपाल सरकारले भनेको त नियमित रूपमा स्कुलमा पठन पाठन हुने पाठ्यक्रम तथा पाठ्यपुस्तक, पुस्तक कहाँ भने त विद्यालयमा, विद्यालयमा ख्याल गर्नुहोस् है, विद्यालयमा, विद्यालयमा नियमित रूपमा पढाइ हुने, पठन पाठन हुने पाठ्यपुस्तक तथा पाठ्यक्रमको स्वीकृत चाहिँ नेपाल सरकारले, तर खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति खुल्ला भन्ने शब्द याद गर्नुहोस् भइहाल्यो है, राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन। ढिला नगरी आजको प्रश्न नम्बर 11 हामीमाझ यस प्रकार रहेको छ। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 सम्पूर्ण साथीहरूले कमेन्ट गरिबस्नुहोस् है। मिस्टेक भएछ भन्नुभएको छ कुसुमजीले, अब गर्नु भएन, ख्याल गर्नुहोस् है, खुल्ला भन्यो भने ख्याल गर्नुहोस्। ल, सधैँ एकै नाचको क्वेसन आउँदैन साथी, ख्याल गर्नु पर्यो है। हाल कार्यान्वयनमा रहेको 11-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकदमै सटिक प्रश्न, एकदमै सटिक प्रश्न। ल साथीहरू, एकदमै सटिक प्रश्न। 11-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? 11 को सी भनिसक्नु भएको छ शान्तिजीले, कमलजीले है त, कोपिलाजीले। एकदमै स्कुलमा भयो भने नेपाल सरकारले भन्नुभएको छ एकदमै है, स्कुलमा पठन पाठन हुने दैनिक रूपमा भन्यो भने नेपाल सरकारले स्वीकृत गर्दछ। यो प्रश्नको पक्कै पनि तपाईहरुलाई आन्सर थाहा भइसकेको छ, कमेन्ट पनि गरिसक्नु भएको छ। 11-12 भन्नु र तपाईको 4बाट 11 12 भन्दा पनि हुन्छ है साथीहरू, 4बाटै माथि, 4बाटै माथि भन्दा पनि हुन्छ। पक्कै पनि एकलपति है साथीहरू, एकलपतिए। कतिको साथीहरूको कतिको मिल्यो ख्याल गर्नुहोस्, मिलेकोलाई धन्यवाद। यो भनेको 1-3 एकीकृत भनेको एकीकृत पाठ्यक्रम 1-3 मा है। ल 4-12 अथवा 11-12 भन्यो भने एकलपतीय पाठ्यक्रम। एकदमै सम्पूर्ण साथीहरूले समीक्षाजी welcome छ। ल है, ल प्रश्न नम्बर 12 हामी माझ आइसकेको छ। मातृभाषा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने। सजिलो प्रश्न सम्पूर्णमा, नयाँ पुरानो सम्पूर्ण साथीहरूले मजाले कमेन्ट गर्नुहोस् त साथीहरू। पाठ्यक्रम, स्थानीय भाषाको पाठ्यक्रम अथवा स्थानीय विषयवस्तुको पाठ्यक्रम कसले विकास गर्दछ? कसले विकास गर्दछ? सम्पूर्ण जति पनि जोडिनु हुने हाम्रो करिब 180 जना फेसबुक लाइभबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार र welcome गर्न चाहे। तपाईहरुको कमेन्टको आवश्यकता परेको छ, कमेन्ट गरिबस्नुहोस् है साथीहरू, सम्पूर्णमा कमेन्ट गर्नुहोस्, हामीले छलफल गरौँ, सहकार्य गरौँ र आन्सरलाई लक लगाऊँ। ल मातृभाषा स्थानीय भाषाको पाठ्यक्रम पाठ्यपुस्तक विकास गर्ने, स्वीकृत गर्ने भन्यो भने स्थानीय तह सम्झिनुहोस् है साथीहरू, स्थानीय तह, स्थानीय तह 12 को बी भनिसक्नु भएको छ समीक्षाजी, महेशजी, रमेशजी, ल नायुमाजी, ल एकदमै है। ल तपाईँहरूको आन्सर 12 को बी नै रहेको छ। स्थानीय तहले विकास अथवा विकास गर्ने, स्वीकृत गर्ने भनेको स्थानीय सम्बन्धी स्थानीय तहले। आजको प्रश्न नम्बर 13 हामी माझ यस प्रकार रहेको छ। सम्पूर्ण साथीहरूलाई लाइभलाई सेयर गर्न अनुरोध गरे। हाम्रो फेसबुक लाइभबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गरे। नियम र सूत्रको प्रयोग गरेर गरिने शिक्षण विधि कुन हो? ल दुईटा शिक्षण विधि खास गरी निगमन र आगमन साथीहरू, ल भन्नुहोस् त, नियमको र सूत्रको प्रयोग गरी गरिने शिक्षण विधि कुन रहेको छ? ल बी भनिसक्नु भएको छ हाम्रो देवीजी, सम्पूर्ण साथीहरूले बी भनिसक्नु भएको छ, डी भनिसक्नु भएको छ। के होला साथीहरू, ख्याल गरेर कमेन्ट गर्नुहोस् है, ख्याल गरेर कमेन्ट गर्नुहोस्। नियम तथा सूत्र भनेको छ, हेर्नुहोस् त, एउटा हुन्छ हाम्रो उदाहरण दिएर, उदाहरणबाट, एउटा हुन्छ उदाहरणबाट, एउटा हुन्छ नियम र सूत्र सिद्धान्त है त, सिद्धान्तबाट प्रयोग गरेर गरिने शिक्षा के हुन्छ भन्नुहोस् त साथीहरू? निसु भनेर निसु, निसु भनेर याद गर्नुहोस्। निसु सूत्र, नियम, सिद्धान्त भन्यो भने निगमन विधि। के होला साथीहरू? पक्कै पनि डी, निगमन विधि। कतिको साथीहरूको मिल्यो भन्नुहोस् त, कतिको साथीहरूको मिल्यो निसु? एकदमै कमल सिंहजी, कोपिलाजी, ल सम्पूर्णमा धन्यवाद। निसु भनेर याद गर्ने, नि भनेको निगमन विधि, के भन्दाखेरि सूत्र प्रयोग गरेर निसु। आगमन भनेको के होस् भन्नुहोस् त साथीहरू? आउ, आउ भनेर याद गर्ने। आ भनेको आगमन विधि, उ भनेको उदाहरणबाट, उदाहरणबाट, उदाहरणबाट है त शिक्षण विधि गरिन्छ भने आगमन विधि, सूत्रबाट गरिन्छ भने निगमन विधि। एकदमै तपाईहरुले पक्कै बुझिसक्नुभयो होला। आजको प्रश्न नम्बर 14 हामी माझ यस प्रकार फटाफटी है साथीहरू, समस्या समाधान विधिका प्रतिपादक तलका मध्ये को हुन्? ल समस्या समाधान विधिका प्रतिपादक को रहेका छन्? समस्या समाधान विधिका प्रतिपादक को रहेका छन्? जर्ज पोल्या, किलप्याट्रिक, सुक्रात, अरस्तु। ढिला नगरी प्रश्नको आन्सरको कमेन्ट गर्न अनुरोध गरे। ल।
आउनेछु भनिसक्नु भएको छ। ल प्रश्न नम्बर 14 को तपाईहरुले पक्कै कमेन्ट गरिसक्नु भएको होला है साथीहरू। सम्पूर्णले ख्याल गर्नु पर्यो, एउटा कहिलेकाहीँ यो पनि आइदिन सक्छ हाम्रो है त। समस्या समाधान विधि भन्यो भने, समस्या समाधान विधि भन्यो भने जर्ज पोल्या भनेर सम्झिनुहोस्, समस्या पोल्या भनेर सम्झिने है साथीहरू, समस्या पोल्या। ल समस्या समाधान विधि पोल्या। किलपेट्रिक भनेको हामीले याद गर्नु पर्यो परियोजना कार्य, परियोजना कार्य, परियोजना कार्यविधि भन्ने पनि हुन्छ किलप्याट्रिक है साथीहरू, किलप्याट्रिक। सुक्रात भनेको प्रश्न उत्तर, प्रश्नोत्तर, प्रश्नोत्तर विधि, ख्याल गर्नुहोस् है, प्रश्नोत्तर विधि। अरस्तु भनेको के होला साथीहरू भन्नुहोस् त? अरस्तु भनेको निगमन विधि, निगमन विधि। अनि आगमन विधि भनेको एरिस्टोटल। अब मैले तपाईहरुलाई यहाँनिर राखिदिए, त्यो छैन। ल ठिक छ साथीहरू। ल प्रश्न नम्बर 15 हामी माझ यस प्रकार रहेको छ। ल साथीहरू परियोजना विधि भन्नुभएको छ कमल सिंहजीले। ल ठिक छ है साथीहरू। ल ख्याल गर्नु पर्यो है त। जर्ज पोल्या, समस्या समाधान भनेको जर्ज पोल्या, किलप्याट्रिक भनेको परियोजना कार्य भने पनि हुन्छ, परियोजना विधि भन्यो भने हामीले जोन डिबेलाई लिन सक्छौँ है, ख्याल गर्नुहोस्। स्तरीकृत परीक्षा तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? ल साथीहरू ढिला नगरी सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गरे प्रश्न नम्बर 15 को कमेन्ट गर्नुहोस् त। स्तरीकृत परीक्षा तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? स्तरीकृत परीक्षा सजिलो प्रश्न छ। जति पनि हाम्रो लाइभमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहे। करिब 200 जना हाम्रो लाइभमा जोडिसक्नु भएको छ। सम्पूर्णलाई हार्दिक welcome र कमेन्ट गर्नु पर्यो है साथीहरू सम्पूर्णमा। स्तरीकृत परीक्षा तलका मध्ये कुनसँग नजिक छ? पक्कै पनि बाह्य परीक्षासँग है साथीहरू। तपाईहरुको कमेन्ट पक्कै पनि सी आइसकेको होला एकदमै है। सम्पूर्ण कमेन्ट मैले देखिसकेको छु। समीक्षाजी, अन्जुजी, शान्तिजी सम्पूर्णलाई welcome. Vijayji, डेमोजी, हिमानीजी सम्पूर्णलाई welcome र तपाईहरुको कमेन्ट आइसकेको होला पक्कै पनि बाह्य परीक्षा। ल ढिला नगरी आजको प्रश्न नम्बर 16 हामी माझ यस प्रकार रहेको छ। प्रश्नको विषय क्षेत्र, कठिनाई स्तर र संख्याको निर्धारण तलका मध्ये केले गरिन्छ, के को आधारमा गरिन्छ? सजिलो। ल सर हाम्रो कमेन्ट भन्नुहुन्छ हरिनाजीले, मैले हेरिसकेको छु हरिनाजी। ल कमेन्ट चाहिँ गर्नु पर्यो एकदमै, तपाईँहरूको कमेन्ट चाहिँ आउनु पर्यो। निर्मलाजी ल welcome छ। ताराजी, खुसीजी, सपनाजी, सबुजी, लक्ष्मीजी सम्पूर्णमा कमेन्ट गर्न हार्दिक अनुरोध गरे सम्पूर्णमा है त। ल सेलाजी यादव आउनुभयो, ल ठिक छ, welcome छ सम्पूर्ण। हिमानीजी, सुशीलाजी। प्रश्नहरूको विषय क्षेत्र हेर्नु पर्यो, कठिनाई स्तर कस्तो प्रश्न बनाउने है, कति प्रश्न निर्धारण गर्ने, कति प्रश्नको आधारमा बनाउने, के को आधारमा भन्दाखेरि तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ अप्सन बी विशिष्टीकरणको तालिका है साथीहरू, विशिष्टीकरण तालिका। ल एकदमै बिबी भन्नुभएको छ सम्पूर्णलाई। बबिता कुँवरजी आउनुभएको छ, विशिष्टीकरण भन्नुभएको छ, खुसी लाग्यो, welcome छ तपाईँहरूलाई, सधैँ जोडिनुहुन्छ। ल आजको प्रश्न नम्बर 17 हामी माझ यस प्रकार रहेको छ, अलिकति लामो छ, झुक्क्याएको छ। विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि निरन्तर मूल्याङ्कन प्रणाली तलका मध्ये कुन परियोजनाले सुरु गरेको हो? ल CSCAS प्रणाली कुन परियोजनाले सुरु गरेको हो? दीपिका श्रेष्ठजी, ल तपाईँले कमेन्ट गर्नुभएको छ, तपाईँको कमेन्ट आउनु पर्यो, एकदमै खुसी लाग्यो। हाम्रो कमेन्ट पढ्नुहुन्न सर भन्नुभएको छ दीपिकाजी, पढिसके है। खुसबु जोशी, ल सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ भन्न चाहे। ल प्रश्न नम्बर 17 को कमेन्ट गर्नुहोस् है साथीहरू। CAS अथवा कन्टिन्यू एसेसमेन्ट है त, मूल्याङ्कन चाहिँ तपाईँको कुन परियोजनाले सुरु गरेको हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजना त्यो II प्राथमिक शिक्षा विकास परियोजना अथवा प्राथमिक शिक्षा परियोजना मात्रै। ल ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, खुसी लाग्छ तपाईँहरूको कमेन्ट देखेर। ल पक्कै पनि हामीले अब याद गर्नु पर्यो, थाहा छैन भने नयाँ साथी पुरानो साथीहरूलाई आधारभूत तथा प्राथमिक परियोजना आइआईले है साथीहरू, ख्याल गर्नुहोस् त, ख्याल गर्नुहोस् त, सिएएस प्रणाली कुन परियोजनाले सुरु गरेको हो भन्यो भने सिएएस, जसलाई भनिन्छ निरन्तर मूल्याङ्कन प्रणाली, कन्टिन्यू एसेसमेन्ट सिस्टम, कसले कुन परियोजनाले सुरु गरेको हो भन्यो भने आधारभूत तथा प्राथमिक परियोजना 2ले है साथीहरू, आइआईले। कतिले? आइआईले। ख्याल गर्नुहोस् है, यो ख्याल गर्नुहोस् है, आइआईले गरेको हो। ल ल, बबिताजीलाई welcome गर्न चाहे फेरि पनि। ल है साथी, ल कमेन्ट गर्नुहोस् है। विद्यालय शिक्षाको माथिल्लो कक्षाहरूमा कस्तो प्रकारको शैक्षणिक प्रबन्ध मिलाएको हुन्छ? ल विद्यालय शिक्षाको माथिल्लो कक्षाहरूमा साथीहरू ख्याल गर्नुहोस् त, माथिल्लो है, माथिल्लो कक्षाहरूमा कस्तो प्रकारको शैक्षणिक प्रबन्धको जोड दिएको हुन्छ? पक्कै साथीहरूले बुझिसक्नु भएको छ। फर्स्ट जोइन भन्नुभएको छ सिमन थापा मगरजीलाई, फर्स्ट जोइन भन्नुभएको छ, हार्दिक welcome छ। सिमरनजी हार्दिक welcome छ, कमेन्ट गरिबस्नुहोस् है, सधैँ जोइन हुन आग्रह गरे। तपाईँको तयारी के हो त्यो अनुसारले सधैँ जोइन हुनुहोस्, हामीले सधैँ प्रश्नहरू लिएर आएका हुन्छौँ। ल विद्यालय शिक्षाको माथिल्लो कक्षाहरूमा कस्तो प्रकारको शैक्षणिक व्यवस्था? माथिल्लो भन्यो भने विषय शिक्षण, ख्याल गर्नुहोस् है साथीहरू, माथिल्लो कक्षा भन्यो भने विषय शिक्षण, प्रत्येक सर आउनुहुन्छ, आफ्नो विषय पढाउनुहुन्छ, जानुहुन्छ है। माथिल्लो कक्षा, तल्लो कक्षा भनेको कक्षा शिक्षण, त्यो तल्लो कक्षा सामान्यतया 1-3 अथवा प्रारम्भिक बाल विकास भनेर पनि बुझ्न सक्छौँ। ल प्रश्न नम्बर 19 हामीमा यस प्रकार रहेको छ, ढिला नगरी प्रश्न नम्बर 19 सम्पूर्णमा welcome छ। ल है, ल विषय शिक्षक भन्नुभएको छ सरस्वतीजी, एकदमै खुसी लाग्यो। ल बुझ्नु भएको छ, खुसी लाग्यो है सम्पूर्ण साथीहरूले, नपढेको पनि बुझ्नुहुन्छ, तपाईँहरूलाई खुसी लाग्छ। हामीले यो विषयवस्तु पढेका छैनौँ, हाम्रो लाइसेन्समा यो विषयवस्तु हामीले पढेका छैनौँ, तर प्र्याक्टिस गर्दै गर्दा सम्पूर्ण साथीहरूले बुझिसक्नु भएको छ, एकदमै खुसी लाग्यो। हाम्रो एपबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई एकदमै खुसी लाग्यो है। तपाईँहरूले पढ्नु भएको छैन है, तपाईँहरूले पढ्नु भएको छैन तर पनि केही विषयवस्तुहरू धेरै बुझिसक्नु भएको छ। ल खुसी लाग्यो है। ल साइलाजीलाई हार्दिक welcome छ यो लाइभमा, सम्पूर्णमा welcome छ। ल है सङ्गीताजी, ल एकदमै। र कार्यमूलक अनुसन्धानको चक्रमा योजनापछि कुन कार्य गरिन्छ? योजनापछि के कार्य गरिन्छ? ल भन्नुहोस् त साथीहरू। योजना भनेको प्लान, प्लान एक, अब्जर्भेसन, रिफ्लेक्सन। प्लान पछि के गरिने भयो? एक्ट, एसिटी, एक्ट भनेको कार्यान्वयन, काम है, कार्यान्वयन। पक्कै पनि अप्सन ए भयो है साथीहरू, अप्सन ए कार्यान्वयन। ल सम्पूर्ण साथीहरूलाई welcome छ। ल बबिताजी एकदमै खुसी लाग्यो, कोपिलाजी, ल सम्पूर्णलाई फेरि पनि कमेन्टको गर्नु हुन अनुरोध गरे। हालको व्यवस्था अनुसार प्रमाणीकरण शिक्षक तालिम कसले सञ्चालन गर्छ? ल साथीहरू, प्रमाणीकरण शिक्षक तालिम कसले सञ्चालन गर्छ? हाम्रो शिक्षक स्थायी शिक्षक भइसक्यो भने हामीलाई विभिन्न तालिमहरू लिनुपर्ने हुन्छ, दिन्छ, त्यो चाहिँ कसले सञ्चालनमा ल्याउँछ? ल मुनाजीले सी भनिसक्नु भएको छ, कृतिजीले बी, ल सम्पूर्णजीहरूले साथीहरूले बिबी भनिसक्नु भएको छ, एकदमै खुसी लागेको छ। अप्सन सीमा छ तर बी भनिसक्नु भएको छ। ल बबिताजी, ल प्लान एक्ट अब्जर्भ रिफ्लेक्सन कोपिलाजीले कमेन्ट गर्नुभयो। ल खुसी लाग्यो सम्पूर्ण साथीहरूमा, कमेन्टमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ तपाईँहरू, खुसी लाग्छ है, कमेन्ट गर्नु चाहिँ पर्यो। ल यो बी भए पनि यहाँनिर सी भए पनि अप्सन चाहिँ बी नै हुन्छ है। ल शिक्षा तालिम केन्द्रले हामीलाई तालिम दिन्छ है साथीहरू, ख्याल गर्नुहोस्, शिक्षा तालिम केन्द्रले। ल शिक्षा तालिम केन्द्रले स्थायी शिक्षकहरूलाई तालिमको व्यवस्था अथवा दिने काम गर्ने गर्छ। आजको प्रश्न नम्बर 1 है साथीहरू, 21। ल साथीहरू, संविधान सम्बन्धी नेपालको संविधान 72 मा शिक्षा सम्बन्धी प्रावधानहरू राज्यका कुन नीति अन्तर्गत व्यवस्था गरिएको छ? सम्पूर्ण साथी शिक्षा तालिम केन्द्र सबुजीले भन्नुभएको छ, एकदमै शिक्षा तालिम केन्द्र हो। ल है सम्पूर्ण साथीहरू, प्रश्न नम्बर 21, शिक्षा सम्बन्धी प्रावधानहरू राज्यका कुन नीतिमा रहेका छन्? ल शिक्षा सम्बन्धी प्रावधानहरू, नीति नियमहरू, प्रावधानहरू राज्यको कुन नीति अन्तर्गत व्यवस्था गरिएको छ? विकास सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, सामाजिक सांस्कृतिक, राज्यका न्याय र समावेशीकरण। कमेन्ट गर्नुहोस् त सम्पूर्ण साथीहरूले। ल 21 को 21, प्रश्न नम्बर 21 तपाईँहरूको कमेन्ट। ल बी आइसकेको छ, समीक्षाजी, सरस्वतीजी, कोपिलाजी। ल बी नै हो र साथीहरू, तपाईँहरूको बी नै हो र आन्सर बी नै होला र। ल ढिला नगरी पक्कै पनि तपाईँहरूले अप्सन पनि पढिसक्नु भएको छ र मैले पनि तपाईँहरूको यकिन गरिसकेको छु। प्रश्न 21 को आन्सर चाहिँ बी नै रहेको छ है साथीहरू। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उल्लेख गरिएको छ अथवा व्यवस्था गरिएको छ। बुझ्नुभयो? सम्पूर्णको कमेन्ट मिल्यो होला। हाम्रो एपबाट जोडिनु हुने सम्पूर्ण साथीहरू कमेन्ट मिल्यो होला। हो बी नै हो सर भन्नुभएको छ आशाजीले, एकदमै। बबिताजीले बी is beautiful भन्नुभएको छ। ल एकदमै सुन्दर। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome गर्न चाहे फेसबुक एपबाट। साथै आफ्नो साथीलाई लाइभलाई सेयर गर्नुहोस् त। सम्पूर्ण साथीहरूले एकचोटि तपाईँहरूको सेयरको आवश्यकता परेको छ है साथीहरू। सम्पूर्णले आफ्नो साथीलाई सेयर गर्न नभुल्नु होला, साथै लाइक कमेन्ट गर्न नभुल्नु होला। नेपालको संविधान 72मा शिक्षा सम्बन्धी प्रावधानहरू यही आयो। ल 22मा शिक्षा ऐन 28 को व्यवस्था अनुसार शैक्षिक गुठीको लेखा परीक्षण कसले गर्छ? यो सोधिसकेको प्रश्न हो है साथीहरू, ख्याल गर्नुहोस्, यो सोधिसकेको प्रश्न हो। प्रश्न नम्बर 22 को यो सोधिसकेको प्रश्न हो, ख्याल गर्नुहोस् त, मिलाउनुहोस् त सम्पूर्ण साथीहरू। ल सम्पूर्ण साथी हामीलाई जति पनि फेसबुक एपबाट, फेसबुक लाइभबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूले प्रश्न नम्बर 22 को आन्सर मिलाउनुहोस् त, यो सोधिसकेको प्रश्न हो। आकाश कुमारजी welcome छ, बी is best भन्नुभएको छ। ल सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहे। ल तानी यादवजीलाई welcome गर्न चाहे। सम्पूर्ण टिक्यू सर भन्नुभएको छ, बबिताजीले। सम्पूर्ण साथीहरूको कमेन्ट आउनु पर्यो है फटाफटी। ल हेर्नुहोस् त, शैक्षिक गुठीको लेखा परीक्षण कसले गर्छ भन्यो भने सजिलो छ। शैक्षिक गुठीको लेखा परीक्षण कसले गर्छ भन्यो भने ख्याल गर्नुहोस्, शैक्षिक गुठीको लेखा परीक्षण गर्ने भनेको मान्यता प्राप्त लेखा परीक्षकबाट। भन्नुहोस् त साथीहरू, 22 को बी होइन, यो पनि होइन। हेर्नुहोस् त, यो एकदमै ख्याल गर्नुहोस्, डी अप्सन है, option D is right answer, मान्यता प्राप्त लेखा परीक्षकबाट। ल हेर्नुहोस् त, मिल्यो तपाईँहरूको कतिको मिल्यो? यो सोधिसकेको प्रश्न ख्याल गर्नु पर्यो। गुठीको लेखा परीक्षण कसले गर्छ भन्दाखेरि मान्यता प्राप्त लेखा परीक्षकबाट है। मान्यता कमल सिंह ठकुरीले भन्नुभएको छ एकदमै। ल सबैको कमेन्ट अब मिल्नु पर्यो, आफ्नो आफ्नो करेक्सन गर्नुहोस् है साथीहरू। ल आजको प्रश्न नम्बर 23 हामीमाझ यस प्रकार रहेको छ। प्रश्न नम्बर 23। ल साथीहरू ढिला नगरी प्रश्न नम्बर 23 को कमेन्ट गर्नु पर्यो। 28 एनमा व्यवस्था भएको तर स्थानीय सरकार सञ्चालन ऐन 74 व्यवस्था भएको विद्यालयको प्रकार कुन हो? 2028 मा व्यवस्था नभएको, हेर्नुहोस् त साथीहरू, 2028 मा व्यवस्था नभएको तर 2074 मा व्यवस्था भएको कुन विद्यालय होला? कुन विद्यालय होला? ल नयाँ विद्यालयको रूपमा पनि परिचालित छ। ल भन्नुहोस् त साथीहरू, नयाँ विद्यालयको रूपमा पनि चिनिन्छ, परिचित छ। ल भन्नुहोस् सम्पूर्णले। प्रश्न 43 को डी कमेन्ट आइसकेको छ। सोनमजी, महेशजी, हिमालजी, बबिताजी, सानुजी, ल सानुजी, ल सानु सुनारजी हाम्रो लाइभमा आउनुभएको छ, welcome छ तपाईँहरूलाई सम्पूर्णलाई है साथी। ल सम्पूर्णले कमेन्ट गर्नु पर्यो है, एक्टिभ हुनु पर्यो, कमेन्ट गर्नु पर्यो। नयाँ भन्यो भने चाहिँ सहकारी विद्यालय, साथीहरूलाई यो पक्कै थाहा थियो, पक्कै मनमा राख्नु भएको होला। सहकारी विद्यालय भनेको हाम्रो नयाँ विद्यालय, नयाँ व्यवस्था गरेको विद्यालय है साथीहरू। ल ढिला नगरी आजको प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। सहकारी धेरै कमेन्ट आइसकेको छ, खुसी लाग्यो। विष्टजी भन्नुभयो हुन्छ। ल सरस्वतीजी प्रश्न नम्बर 24 को कमेन्ट गर्नु पर्यो हाम्रो सबैजना साथीहरूले। प्रश्न नम्बर 24 कोपिलाजी 7 जना कमेन्ट आइसकेको छ तपाईँहरूको कमेन्ट। ल बबिताजीको कमेन्ट मैले पढ्न चाहे, डी is nice भन्नुभएको छ। ल सहकारी विद्यालय नै हो भन्नुभएको छ समीक्षा राहुलजीले। र सम्पूर्ण साथीहरूलाई फेरि पनि कमेन्ट गर्न हार्दिक अनुरोध गरे। झर्नाजी आउनुभएको छ, ममताजी, खुसीजी, हसिनाजी, सम्पूर्णले कमेन्ट गर्नु पर्यो है। ल एकदमै खुसी लाग्यो, सम्पूर्ण एक्टिभ हुनुहुन्छ दिपिकाजी है, हसिनाजी, सरस्वतीजी, ल लक्ष्मीजी, सम्पूर्ण साथीहरूमा हार्दिक हार्दिक welcome गर्न चाहे जो जहाँबाट जोडिनु भएको छ। ल हेर्नुहोस् त, विद्यालयमा शिक्षक दरबन्दी सम्बन्धी व्यवस्था आधारभूत तह 1-8, 1-8 मा कतिजना शिक्षक भन्न खोजेको है साथीहरू? स्थायी शिक्षकको दरबन्दी 1 देखि 8 क्लाससम्म कतिवटा अथवा आधारभूतमा कतिवटा भन्यो भने आधारभूतमा 7वटा साथीहरू।
आधारभूतमा कति सजिलो छ, आधारभूत 7 भनेर याद गर्ने। यो 3 जना भनेको आधारभूत प्राथमिकमा 3 जना अथवा 1 5 भनेर पनि सम्झिने। प्राथमिकमा 3 जना, 50 भन्दा धेरै विद्यार्थी भयो भने, 50 भन्दा धेरै विद्यार्थी सङ्ख्या, 50 भन्दा धेरै विद्यार्थी सङ्ख्या भयो भने 1 3मा, 1 5मा आधारभूतमा प्राथमिकमा भने पनि हुन्छ। प्राथमिक है साथी 3 जना, यो 4 जना भनेको 6 8मा, यदि 6 8 को विद्यालय छ भन्यो भने 6 8 कक्षा भन्न खोजे है साथीहरू। फेरि के सम्झिनुहुन्छ तपाईँहरू, 6 8 को भन्यो भने 4 जना, 6 8 को भन्यो भने 4 जना। अब हेर्नुहोस् त 1 8 भन्नु पर्यो भने 1 यो 6 जना र 3 जना र 4लाई जोड्ने, 3 र 4लाई जोड्यो भने कति पुग्यो, 7 जना है। 1 8 भन्यो भने 7 जना। यो भने 8 जना चाहिँ 9 12मा है साथीहरू। 9 12 कक्षा, 9 12 कक्षामा कतिजना स्थायी शिक्षक, कतिजना स्थायी शिक्षक, 9 12मा 8 जना। ल यो ख्याल गर्नु पर्यो है। प्रश्न 25 हामीमा यस प्रकार रहेको छ, शिक्षा सम्बन्धी अन्तिम, सरी नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भए अनुसारको अन्तिम प्रश्न, शिक्षक पदको खुल्ला प्रतिस्पर्धाको अन्तर्वार्तामा है साथीहरू, खुल्ला प्रतिस्पर्धाको अन्तर्वार्तामा तोकिएको न्यूनतम शैक्षिक योग्यता बाबत कति अङ्क दिइन्छ? ल यो जान्नु पर्यो। सम्पूर्ण टिएससी तयारी गर्दै बस्नुहुने सम्पूर्ण साथीहरूले यो ख्याल गर्नु पर्यो है। तपाईँहरूको डकुमेन्ट 11 12 पास भएको अथवा तपाईँको माध्यमिक अथवा तपाईँको बिएड अथवा बेचुलर पास हुनुहुन्छ भने तपाईँको शैक्षिक योग्यता बाबत कति अङ्क पाइन्छ, शैक्षिक योग्यता बाहेक बापत कति अङ्क पाइने हो? ल भन्नुहोस् त साथीहरू। 25 मार्क्सको हाम्रो अन्तर्वार्ता रहेको हुन्छ, त्यसमा 5 मार्क्स छुट्याएको हुन्छ है। शैक्षिक योग्यता बापत न्यूनतम कति, 5 अङ्क। ल 5 अङ्कमा कति के बापत पाइन्छ ल भन्नुहोस् त। ल सम्पूर्ण साथीहरूको 24 सी, 25 को डी है। ल 25 को कमेन्ट गर्नु पर्यो सम्पूर्ण साथीहरूले। ए, पुनमजीले ए भनिसक्नु भएको छ, अन्जुजीले ए। ल सम्पूर्ण साथीहरूले ए हो कि सर भन्नुभएको छ, सरिताजी, यशोदाजी, ल हरिनाजी, किरणजीलाई welcome छ, सरस्वती ए हो सर भन्नुभएको छ। पक्कै पनि है साथीहरूले ख्याल गरिराख्नु सक्नुभयो। 5 मार्क्समा 5 अङ्कमा यदि प्रथम श्रेणीमा पास भएको छ, प्रथम श्रेणीमा पास भएको छ भने 3 अङ्क, दोस्रो श्रेणीमा पास भएको छ भने 2 अङ्क। ख्याल गर्नुहोस् है साथीहरू, अन्तर्वार्तामा 25 मार्क्सकोमा 5 मार्क्स चाहिँ हाम्रो शैक्षिक योग्यता बाबत छुट्याएको हुन्छ, त्यसमा प्रथम श्रेणीमा 3 अङ्क, दोस्रो श्रेणीमा 2 अङ्क। ल ख्याल गर्नुहोस् है। प्रश्न 26 यस प्रकार रहेको छ, आइसिटी सम्बन्धी प्रश्न नम्बर 26, प्रथम 3 अङ्क, द्वितीय 2 अङ्क। एकदमै समीक्षाजी, ल शैलाजी ए भनिसक्नु भएको छ, ल द्वितीय 2 भनिसक्नु भएको छ, ख्याल गर्नु पर्यो है। 25 को ए भन्नुभएको छ कोपिलाजी, शाहजी, सम्पूर्णलाई welcome छ। फेरि पनि कमेन्टको आवश्यकता छ। ल मुनाजीले डी भनिसक्नु भएको छ। ल के होला साथीहरू प्रश्न नम्बर 26 को, साइबर नेपाली साइबर जगतमा सबैभन्दा धेरै हुने साइबर अपराध मध्ये तबलका मध्ये कुन हो भनेको छ। नेपालमा साइबर अपराध सबैभन्दा धेरै कुनमा हुन्छ? बबिताजीले बिर्से भन्नुभएको छ, बिर्सिनु अब भएन है साथी, मैले चाहिँ यहाँ क्लियर गरिसकेँ, अब चाहिँ बिर्सिनु भएन। ल पूजनजीले 26 को सी भनिसक्नु भएको छ। ल है प्रश्न 26 आइसिटी सम्बन्धी, ल ख्याल गर्नु पर्यो हामीले नेपालमा है साइबर जगतमा सबैभन्दा धेरै साइबर हुने अपराध भनेको माथिका सबै, ख्याल गर्नुहोस् माथिका सबै, साइबर बुलिङ पनि हुने गर्छ है। साइबर बुलिङ भनेको नचाहिने एसएमएसहरू गर्ने, गाली गलौज जताभावी है त नचिनेको मान्छेलाई है। साइबर ब्ल्याकमेल पनि हुने गर्छ, यो पनि हुने गर्छ है, ठग्ने यताउति ब्ल्याकमेल गर्ने, साइबर फ्रड पनि हुन सक्छ है त, आइडीहरू ह्याक गर्ने यताउति, माथिका सबै, सबै माथिका सबै। ल ठिक छ, अल होला भन्नुभएको छ, अल नै हो है, माथिका सबै। सम्पूर्ण साथीहरूले प्रश्न नम्बर 27 को कमेन्ट गर्न अनुरोध गरे। प्रश्न नम्बर 27 हामीमा यस प्रकार रहेको छ, ढिला नगरी आजको प्रश्न नम्बर 27। ल सम्पूर्ण साथीहरूले ख्याल गर्नुहोस् त, कम्प्युटरमा अन्डु कार्य गर्नको लागि कुन सर्टकट की प्रयोग गर्नुपर्छ? अन्डु कार्य, अन्डु। ल साथीहरू सजिलो प्रश्न छ, अन्डु 27 को सी भनिसक्नुभयो हाम्रो सबुजीले है। वन्दनाजीले, निर्मलाजीले सम्पूर्णले सी भनिसक्नु भएको छ, कन्ट्रोल जेड पनि लेखिसक्नु भएको छ उहाँले। ल माथिका सबै पनि भनिसक्नु भएको छ, पक्कै पनि प्रश्न 26 को हुन सक्छ। सेलाजी, बबिताजी, अब चाहिँ प्रश्न 27 को कमेन्ट गर्ने पालो तपाईँहरूको है। ल हामीले तपाईँहरूमा सर्टकट केही राखेका छौँ। अन्डु, अन्डु भन्यो भने के गर्ने भन्नुहोस् त साथीहरू? अन्डु, अन्डु भन्यो भने के गर्ने भन्नुहोस् त? Control Z, control Z, control Z. ल है साथी, कतिको मिल्यो ख्याल गर्नुहोस्, कन्ट्रोल जेड हो है साथीहरू, कन्ट्रोल जेड, कन्ट्रोल जेड। यो भनेको अन्डरलाइन, यो भनेको सेभ, सेभ the text अथवा डकुमेन्टलाई गर्यो भने ए कन्ट्रोल हो। ल ख्याल गर्नुहोस् है। प्रश्न 28, कम्प्युटर सम्बन्धी प्रश्न 28, कमल विक्रम सिंह ठकुरीजीले कन्ट्रोल जेड भन्नुभएको छ एकदमै। ल है सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार, thank you. सम्पूर्ण चाहिँ एक्टिभ हुनुहुन्छ, खुसी लाग्यो। ल विश्वमा सबैभन्दा बढी प्रयोगकर्ता भएको फेसबुकको संस्थापक को हुन्? फेसबुकका संस्थापक को हुन्? ल साथीहरू जिके जस्तै छ भन्नुहोस् त। बीबी आइसकेको छ हाम्रो एपबाट, हिमालय एपबाट सम्पूर्ण साथीहरूले बी आइसकेको छ। निर्मलाजी, खुसबुजी है, सोनिकाजीले बी भनिसक्नु भएको छ फेसबुकका संस्थापक। ल ल एकदमै है साथीहरू। ल प्रश्न नम्बर 28 को सही आन्सर कुन होला? तपाईहरुले थाहा भइसक्नु भएको छ। फेसबुकका संस्थापक भन्यो भने मार्क जुकरबर्ग, मार्क जुकरबर्ग है साथीहरू। ल सजिलो प्रश्न रहेको छ, मार्क जुकरबर्ग। प्रश्न 29, 15 योजना 7681 ले तलका मध्ये कुन क्षेत्रका लागि सार्वजनिक पुस्तकालय प्रमाण प्रणालीको विकास गरी प्रदेश र स्थानीय तहमा आधारभूत सुविधा सहितको पुस्तकालय र विद्युतीय पुस्तकालय सेवा विस्तार गर्ने सम्बन्ध मिलाइनेछ भन्ने कार्यनीति लिएको छ। ल साथीहरू लामो प्रश्न छ, सजिलो आन्सर छ, ख्याल गर्नुहोस् है। ल तपाईहरुलाई मैले ढिला नगरी ल हेर्नुहोस् त साथीहरू के भनेको छ, कुन क्षेत्रका लागि भनेको छ। हेर्नुहोस् त, कुन क्षेत्रका लागि, कुन क्षेत्रका लागि सार्वजनिक पुस्तकालय प्रणालीको विकास गरी प्रदेश स्थानीय तहमा आधारभूत सुविधा सहितको है, कम्तीमा पनि आधारभूत सुविधा हुनु पर्यो र विद्युतीय पुस्तकालयहरूको सेवा विस्तार गर्ने व्यवस्था मिलाइनेछ भन्यो। के का लागि भन्यो अथवा कुन क्षेत्रका लागि भन्यो भने, कुन क्षेत्रका लागि भन्यो भने ख्याल गर्नुहोस्, प्रारम्भिक बाल शिक्षाका लागि होइन, आधारभूत शिक्षाका लागि, माध्यमिक शिक्षाका लागि। पक्कै प्रश्न नम्बर 22 29 को डी हो है साथीहरू। ल सम्पूर्णले ख्याल गर्नुभयो, डी है साथीहरू, डी। जीवन पर्यन्त शिक्षाको लागि, जीवन पर्यन्त शिक्षाको लागि ख्याल गर्नुहोस् है। सी सम्पूर्ण साथीहरूले अब डी लाई कमेन्ट गर्नु पर्यो। ल ढिला नगरी आज प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। प्रश्न नम्बर 30, ल प्रश्न नम्बर 30, एमएस एक्सेल प्रोग्राम भनेको के हो? एमएस एक्सेल साथीहरू, ल प्रश्न नम्बर 30, ढिला नगरी प्रश्न नम्बर 30 तपाईहरुमा यस प्रकार आइसकेको छ। एमएस एक्सेल भनेको के हो? ल यहाँ हो पछाडि राखेको छ, ल ठिकै छ। एमएस एक्सेल प्रोग्राम भनेको के होला? 29 को डी। अब 30 को कमेन्ट गर्नु पर्यो, डी आइसकेको छ निताजी, ल सम्पूर्ण वन्दनाजी है, ल डी आइसकेको छ। जीवन पर्यन्त शिक्षाका लागि कमल विक्रम सिंहले भन्नुभएको छ। ल बबिताजीले मिल्यो भन्नुभएको छ उहाँको कमेन्ट। ल अन्तिम प्रश्न आजको यो हाम्रो एमएस एक्सेल सम्बन्धी, अझ त्यसपछि हाम्रो अरू पनि छन् है साथीहरू। ल भन्नुहोस् त, ल भन्नुहोस् त, लाइभलाई काट्ने काम नगर्नुहोस्, अझै हाम्रो 5वटा प्रश्न रहेका छन्। एमएस एक्सेल भनेको ल कसैलाई लाग्यो होला, ल सम्पूर्ण है, माथिका सबै, माथिका सबै है साथीहरू सुन्नुहोस्। एमएस एक्सेललाई सिट पनि भन्छ, ठिक छ, स्प्री सिट पनि भन्छ, वर्क सिट पनि भन्छ। त्यसैले माथिका सबै, माथिका सबै है साथीहरू, अब झुक्किनु भएन। यहाँबाट एउटा क्वेसन प्राय सोध्ने गरेको हुन्छ। एमएस एक्सेललाई सिट पनि भन्छ, स्प्री सिट पनि भन्छ, वर्क सिट पनि भन्छ। ल अब नझुक्किनु होला सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गरे अबको आइक्यू सेसनमा तपाईहरुले कमेन्ट गर्नु पर्यो। छुटेको संख्या पत्ता लगाउनुहोस् त, सम्पूर्ण साथीहरूले छुटेको संख्या पत्ता लगाउनुहोस्। 81 27 9। सम्पूर्ण साथीहरूले लाइभलाई एकचोटि सेयर गर्न नभुल्नु होला, सम्पूर्ण हाम्रो फेसबुकबाट जोड्नुहुने। ल ए भनिसक्नु भएको छ, ए भनिसक्नु भएको छ सुनिताजीले, सोनिकाजीले है।
बबिताजीको कमेन्ट मैले पढ्न चाहे, माथिको सबै दिएपछि अन्तै नजाने भन्नुभएको छ। एकदमै सिधै डीमा जाने, अन्तै नजाने। ल ठिक छ, माथिको सबैमा जाने। ल ल प्रश्न आइक्यू सम्बन्धी रहेको छ। एकदमै समीक्षाजी, सिट भन्ने बित्तिकै एमएस एक्सेल सम्झिनुहोस् है, work seat, spreadsheet, seat भन्यो भने एमएस एक्सेल। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् त साथीहरू, ढिला नगरी। छुटेको सङ्ख्या कुन होला? तपाईँहरूको आइडिया लागिहाल्यो, पक्कै थाहा पाइसक्यो। 81 27 9, हेर्नुहोस् त, हेर्नुहोस् त, यसले यसलाई डिभाइड गर्नुहोस् त, यो घट्दै आएको छ। हेर्नुहोस् त, 81बाट यसले यसलाई डिभाइड गर्नुहोस् त साथी, 9 तिया 27, 27ले अब 81लाई डिभाइड गर्नुहोस्, 27 तिया 81 है। अब पक्कै पनि हामीले यहाँनिर के राख्नु पर्ला, जसलाई 9लाई डिभाइड जान्छ 3 राख्नु पर्यो। हेर्नुहोस् त, 3 3 कति जा 9, 3 तिया 9। सम्पूर्ण साथीहरूले ए भनिसक्नु भएको छ। एकदमै डिभाइड डिभाइड है त, भाग गर्ने रहेको छ, पछाडिकोले अगाडिकोलाई अगाडिकोलाई भाग गर्दै आउनु भएको छ। ल अप्सन ए एकदमै 31 भन्नुभएको छ। ल है, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहे, मिलेको छ। 0.8लाई भिन्नमा बदल्ने। ल साथीहरू, भिन्नमा बदल्नु पर्यो, भिन्नमा बदल्ने, फ्र्याक्सनमा बदल्नुहोस् त। सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गरे, 0.8लाई फ्र्याक्सन भनेको भिन्नमा, फ्र्याक्सनमा बदल्ने। सजिलो छ। ल साथीहरू भन्नुहोस् त, फ्र्याक्सनमा बदल्नु पर्यो एकदमै। ल फ्र्याक्सन भनेको तपाईँहरूलाई आइडिया दिन्छु मैले, यदि पोइन्ट पछाडि एउटा मात्रै डिजिट छ भने सजिलो छ, पोइन्ट पछाडि अगाडि 0 हुनु पर्यो, त्यसपछि यसो छ भने तल 10 थप्ने, तल के थप्ने 10, तल के थप्ने 10, अथवा 10ले तलमाथि मल्टिप्लाई गरेको है साथीहरू, ख्याल गर्नुहोस्। मैले सजिलोको लागि भने तल 10 थप्ने, नत्र तलमाथि मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गर्दा यहाँ 8 आउँछ, यहाँ 10 बाँकी रहन्छ। अब दुईटालाई काट्ने, लोएस्ट टर्ममा लेख्ने है, काट्ने। ल काटौँ त, यसलाई यसलाई डिभाइड गरौँ। काट्ने भनेको डिभाइड गर्ने, कुनै एउटा सङ्ख्यालाई मुखमा लिनुहोस् र काट्नुहोस् त। ल मैले 2 समाते है, 2 समाते, 2 चौको 8, 2 पन्जे 10। बुझ्नुभयो साथीहरूले? 2 चौको 8, 2 पन्जे 10, 4 अपन 5। अब यसलाई र यसलाई काट्न सकिँदैन, यसलाई त सकिन्थ्यो तर यसलाई सकिँदैन, त्यसैले हामीले यही नै यसमा एन्सर मान्नु पर्यो। 4 अपन 5, 4 अपन 5 कुन होला? अप्सन अन्तिम डी। ल साथीहरूको कतिको मिल्यो? डी भन्नुभएको छ, डी नै हो है। सेलाजीले डी लागिरहेको छ भन्नुभएको छ, डी नै हो। ल ल है, ठिक छ। यदि यहाँनिर 0.85 आइदिएको भए हामीले 85 लेख्ने, तल चाहिँ 100 थप्नु है साथीहरू, तल चाहिँ 100 थप्नु अनि काट्नु। ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। ल आजको प्रश्न नम्बर 33 हामीमा यस प्रकार रहेको छ। 33 ल सम्पूर्ण साथीहरूले कमेन्टको आवश्यकता छ, तपाईँहरूको कमेन्ट हुनु पर्यो। आइसिटी सम्बन्धी तल दिएका मध्ये अन्य भन्दा फरक शब्द छान्नुहोस्। सजिलो प्रश्न आएको छ, अन्य भन्दा फरक। तोरी मुनाजीले कमेन्ट गर्नुभएको छ तोरी भनेर। ल बिबिसिसी, ल मकै फापर तोरी गहुँ। ल साथीहरू मकै फापर तोरी गहुँ। ल है एकदमै। ल 32को 4 अपन 5 समीक्षाजीले कमेन्ट गर्नुभएको छ। सबिना चौधरीजीले फेरि भन्नुभएको छ, मैले भनिसकेँ है साथी। ल डेली जोडिने गर्नुहोस्, हामीले यस्ता यस्ता क्वेसन सधैँ लिएर आउने गर्छौँ। ल ख्याल गर्नुहोस् है। ल विष्णा अधिकारीजीले सी भनिसक्नु भएको छ, पक्कै पनि 33 प्रश्न नम्बरको हुन सक्छ एकदमै। ल सम्पूर्ण साथीहरूले हाम्रो लाइभबाट जोडिनु हुने र एपबाट सम्पूर्ण साथीहरूले सी कमेन्ट गरिसक्नु भएको छ, पक्कै पनि तपाईँहरूको सी को नै बहुमत रहेको छ है साथीहरू। सीलाई नै हामीले लक लगाउन चाहन्छौँ। अप्सन सी तोरी। तोरी भनेको तेलहन अथवा तेल हो है साथीहरू। यहाँबाट तेल निस्किन्छ भने यहाँबाट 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 हाम्रो पिठो निस्किने हो, ख्याल गर्नुहोस् है, पिठो निस्किने हो। तोरी तेल हो, तेलहन हो भने अरू चिज चाहिँ पिठो हो। ल ठिक छ, ख्याल गर्नु पर्यो है। ल आजको अन्तिम सेकेन्ड लास्ट प्रश्न, क पछि च आउँछ, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? प्रश्न नम्बर 34। ल नयाँ साथीहरू पुरानो साथीहरू सम्पूर्णले ख्याल गर्नु पर्यो, यो प्रश्न कुनै कुनै इक्जाममा सोधिसकेको छ है साथीहरू। ल त सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहे। फेरि पनि हाम्रो अन्तिम अन्तिम लाइभमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई पुरै सुरुबाट जोडिनु हुन आग्रह गरे। हाम्रो करिब 7:30बाट हाम्रो सेसन सुरु भइहाल्छ है साथीहरू। 7:30बाट हाम्रो सेसन सुरु भइहाल्छ, ख्याल गर्नुहोस् है। 7:30बाट सेसन सुरु भइहाल्छ, तपाईँहरूले सम्पूर्ण जोडिन अनुरोध गरे है। ल भन्नुहोस् त साथीहरू, यो प्रश्न आइसकेको प्रश्न हो, तपाईँले कमेन्ट गर्नु पर्यो। क पछि च, क पछि क च भनेपछि कतिको ग्याप भयो बिचमा भन्नुहोस् त। क पछि च, क ख ग घ ङ, 4को ग्याप। कति ग्याप? 4 ग्याप। त्यसपछि छ पछि ड, छ ज झ या ट ठ, 5को ग्याप। कतिको ग्याप? 5को ग्याप है, ग्याप भने अब 4को ग्याप छ, 5को ग्याप छ है। ढ पछि पक्कै पनि 6को ग्याप राख्नु पर्यो। हामीले कतिको ग्याप राख्नु पर्यो? 6को ग्याप राख्नु पर्यो। कतिको ग्याप राख्नु पर्यो? 6। हेर्नुहोस् त, क पछि च भनेको 4को ग्याप, 6 पछि ड भनेको 5को ग्याप, ढ पछि अब आउने पक्कै पनि 6को ग्याप राख्नु पर्यो। ढ अ त थ द ध, ढ अ त थ द ध न प, 6को ग्याप राख्नु पर्यो भनेपछि पक्कै पनि प आयो है साथीहरू। के आयो भन्नुहोस् त? प। के आयो भन्नुहोस् त? प, पक्कै प आयो। ल प जतिले पनि भन्नुभएको छ 34को ए भन्नेको साथीको मिल्यो है, 34को ए भन्ने साथीको मिलेको छ। के आयो साथी? ढ अ त थ द ध न प। ल प है साथीहरू, प, मुसुक्क प। ल मुसुक्क प भन्नुभएको छ हाम्रो बबिताजीले। ल प है साथीहरू, ल ख्याल गर्नु पर्यो। हाम्रो आजको आइसिटी को अन्तिम प्रश्न हामी माझ यस प्रकार रहेको छ। जति पनि जोडिनु हुने हाम्रो फेसबुक लाइभबाट करिब 160 जनाले हेर्दै बस्नु भएको छ, सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहे। हाम्रो आइसिटी को अन्तिम प्रश्न, सरी तपाईँको आइक्यू को अन्तिम प्रश्नको कमेन्ट गर्नुहुन अनुरोध गरे सम्पूर्ण साथीहरूमा है। ल प नै हो। सम्पूर्ण साथीहरूले कमल विक्रम सिंह ठकुरी, सङ्गीता उपाध्याय, आरती विधि सेलाजी सम्पूर्णलाई welcome गर्न चाहे, धन्यवाद दिन चाहे। ल साथीहरू, ओल्डको सिनोनम्स, सिनोनम्स भनेको सुल्टा भनेर पनि सम्झिनुहोस्। यस भनेको सुल्टा है, यस भन्ने भने यस शब्द आयो भने सुल्टा सम्झिने, सुल्टा अथवा पर्यायवाची, पर्यायवाची सुल्टा शब्द भनेर सम्झिनुहोस्। एन्टोनिम्स आयो भनेको उल्टा, एन्टोनिम्स आयो भने उल्टा। ल ओल्डको सुल्टै शब्द, ओल्डलाई अर्को कुन वर्डले पनि बुझाउन सकिन्छ भन्नुहोस् त? ओल्डलाई अर्को एन्सियन्ट भनेर पनि सकिन्छ। ल साथीहरू, ल बबिताजीले बी भन्नुभएको छ, ओल्डको उल्टा चाहिँ बी हो है साथी, यो चाहिँ सुल्टै भन्न खोजेको हो। ल ओल्ड एन्सियन्ट कमलजी एकदमै। ल सम्पूर्ण साथीहरूलाई जति पनि जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहे। तपाईँहरूले जोडेर हाम्रो सेसनलाई अझै राम्रो बनाइदिनु भयो है त। सम्पूर्ण साथीहरूमा दैनिक रूपमा जोडिनु हुन हार्दिक अनुरोध गरे। आजको सेसन चाहिँ हाम्रो यही समाप्त हुन्छ, यो प्रश्नोत्तर सेसन। तपाईँहरू फेरि पनि जोडिनु होला। हाम्रो शिक्षा सम्बन्धी अबको सेसन फेरि सुरु भइहाल्छ। आज रुकेश सर हुनुहुन्छ है, रुकेश सरले दैनिक क्लास आजबाट लिनुहुन्छ, ख्याल गर्नुहोला। हुन्छ, सम्पूर्ण साथीहरूलाई हुन्छ भन्ने जानकारी।